अब यो राइस मिलको कन्टेक्स्टमा चाहिँ नि हामीले अब पृष्ठभूमि, अलिकति छोटो पृष्ठभूमि, हामीले यसमा धेरै मिहिनेत गरेर नेपाली किसानको चामल मात्र किन, नेपाली किसानको धान मात्र किन्ने अठोटका साथ हामीले यो राइस मिल खोलेका हौँ। त्यसको समस्या के आयो भने अब करिब 1.5 वर्ष जति भयो, हामीले 2 वर्ष हुन लाग्यो।
2 वर्ष हुन लाग्छ।
यो अब यो हाम्रो तेस्रो अगनी, यो दोस्रो नै तेस्रो नै दोस्रो चैते, फुल फ्लेजेड दोस्रो चैते हो। चैते भनेको हामी जुन यो मनसुनमा जुन बर्खामा जुन हामी धान खरिद गर्छौँ, यो दोस्रो चैते हो। जो दोस्रो अगनी जुन विन्टर क्रप हो, हामीले दोस्रो अगनी गऱ्यौँ। पहिलो अगनी त एकदम सानो थियो, किनभने सुरुवात मात्र भएको थियो। अब दोस्रोचोटि चाहिँ हामीले 3500 टन जति गऱ्यौँ। तर समस्या के देख्यौँ भनेदेखि बिउको समस्या आयो, धानको क्वालिटीको समस्या आयो। र त्यो धानको क्वालिटीको समस्या आएको हुनाले हामीले त्यसमा धेरै नै मिहिनेत गर्नु पर्यो, घाटा पनि खानु पर्यो। अब त्यतिखेर नेपालमा रामधान भन्ने धान चाहिँ नि लामो ग्रेन हो, लङ ग्रेन हो भनेर चाहिँ नि हामीलाई भनियो र हामीले चामल हेर्दाखेरि लामो नै देख्यौँ हामीले त्यसलाई। तर हामीले पकाउन पकाएनौँ। अब हाम्रो गल्ती, हाम्रो फक्स पास भनौँ या हामीहरूको चाहिँ नि एउटा काम गर्दा गर्दैको गल्ती के हो भने त्यो धान, त्यो चामललाई पकाएर कम्पेयर गर्नु पर्थ्यो। पकाउँदाखेरि चाहिँ नि त्यो लङ ग्रेन नभएर त्यो मिडियम ग्रेन अनि अलिक अलिक अरू कुनै धेरै जसो चामल चाहिँ नि पकाउँदाखेरि लामो हुने, इलोङ्गेट हुने, यो चामल चाहिँ मोटो हुने। त्यसले गर्दा चामल हेर्दाखेरि चाहिँ नि लङ ग्रेन जस्तो, तर पकाउँदाखेरि चाहिँ नि मोटो चामल जस्तो भयो, भात जस्तो भयो। त्यसले गर्दा हामीले यसमा धेरै मिहिनेत गऱ्यौँ, धेरै माथापच्ची गरिसकेपछि अहिले हामीले चैतेको लागि, विशेष चैते भनेको चाहिँ नि तपाईँको जुन जेठ असाढमा हामीले जुन दाउनी गर्छौँ, हार्भेस्ट गर्छौँ, त्यो चामल धान चाहिँ नि 3 भेराइटीको धान हामी अहिले लागि परेका छौँ। एउटा चाहिँ नि मिडियम फाइन, जिरा मसिनो जसलाई भन्छन्, साँच्चीकै जिरा मसिनो, त्यो नेपाली धान हो, त्यसलाई चैते 5 भनिन्छ, जुन चैतेमा लगाउने चैते 5 भनिन्छ। र अगनीमा अब त्यो विन्टर क्रपको चाहिँ नि हल्दीनाथ 6 भन्ने धान हो। र त्यो दुईवटा धान चाहिँ नि त्यो सर्ट ग्रेन मिडियम फाइन हो। त्यसपछि सर्वती भनेर हामीले त्यसलाई चाहिँ नि लङ ग्रेनमा ल्यायौँ। र अहिले जुन हामी परीक्षण गर्दैछौँ, तपाईँहरूलाई हामीले चाहिँ नि यो ब्लाइन्ड टेस्ट गराउन खोज्दैछौँ, त्यो चाहिँ नि सुबासी भन्ने, सुबासी 1 भन्ने चामल हो, धान हो, त्यो चाहिँ नि एक्स्ट्रा लङ ग्रेन प्रिमियम।
सुभाष एक।
र अहिले हामीले यो चामल चाहिँ नि हामीसँग योपालि हामीहरूको करिब करिब 15 टन जति मात्र चामल छ, भने मतलब करिब 5 किलोको प्याकको 3000 प्याक मात्र छ। त्यसकारण यसलाई हामीले एकदमै धमाकाका साथ विज्ञापन गर्न खोजे, धमाकाका साथ विज्ञापन र बजार व्यवस्थापन गर्न खोजेका होइनौँ। यो खालि यो चामल चाहिँ नि कम्पेरिटिभ नेपालमा जुन इन्डियाबाट आउने या विदेशबाट आउने यो एक्स्ट्रा लङ चामलसँग यसको दाँजो के हुन्छ भनेर तपाईँहरूलाई एउटा ब्लाइन्ड टेस्ट गराउन मात्र खोजेका हौँ। अब हामीसँग यहाँ अहिले 4 भेराइटीको भात राइस छ, चामल छ। 3टा चाहिँ नि विदेशबाट आएको चामल हो, एउटा चाहिँ हाम्रो चामल हो। अब त्यसलाई तपाईँहरू एकचोटि टेस्ट गर्नुहोस्, चामल हेर्नुहोस्, परीक्षण गर्नुहोस्। हामीहरूको क्यालिपरले पनि हामी नाप्छौँ, त्यसको लेन्थ कति हो सबैको, त्यो सबै हेर्नुहोस् र त्यसको विषयमा चाहिँ नि के धारणा छ, अनि त्यसपछि बसेर भात खाँदै छलफल गर्नु पर्ला। अब के नाम दिने भन्दा सुवास, बास्ना आउने भयो हुनाले बास्नादार, किनभने हामीले बासमती भन्न नपाइने रहेछ। यो भारतीय ब्रान्ड, यो भारतीय प्याटेन्ट रहेछ। यो एकदमै यो लिगल कुरा भयो हुनाले हामीले बासमती भन्ने नाम हामी प्रयोग गर्दैनौँ, तर यो करिब करिब बासमती जस्तो हो। अब जुन तपाईँले हेर्न सक्नुहुन्छ,
अनि बिउ चाहिँ जस्तो त्यही बालीको फेरि त्यही कति वर्ष जाँदो रहेछ त्यही हाइब्रिड?
यो इनब्रिड हो। यो 5-7 वर्ष आनन्दसँग जान्छ, अब अनि फेरि त्यसलाई चेन्ज गर्नुपर्छ।
त्यसपछि ग्रोथ घट्छ अब।
तर यो जुन हामी अब हाम्रो सङ्गमजीलाई धेरै राम्रो थाहा छ, किनभने हामी किसानहरू, यहाँ अरू किसान भाइहरू पनि हुनुहुन्छ होला, तर यो चामल धान चाहिँ नि भकारीमा राखेर बिउ राख्छौँ हामी। यसलाई यो हाइब्रिड होइन, हाइब्रिड चाहिँ असफल भयो। हामीले यहाँ सुरुमा यो बायरको चाहिँ हामीले त्यतिखेर पनि एउटा प्रेस कन्फरेन्स गरेर प्रेस गराएर चाहिँ बायरको गराएको थियौँ, त्यो एकदमै असफल भयो, त्यो पुरै घाटा। हामी त झन्डै 1 करोड रुपियाँ जति हामी घर घरानबाट चाहिँ नि घाटामा पऱ्यो।
र यो धान कसरी किलो हो अनि यसको प्रोडक्टिभिटी के रहेछ?
त्यो यसको प्रोडक्टिभिटी चाहिँ नि यो धानको प्रोडक्टिभिटी चाहिँ नि करिब करिब 3 3.5 मन 4 मनसम्म, 3देखि 4 मन कट्ठा।
4 मनसम्म गएको छ।
अब मन र कट्ठा भनेपछि त्यो चाहिँ हिसाबै निकाल्नुपर्छ। 4 मन भनेपछि 80 मन भयो, 3200 किलो, बिघाको 3200 किलो यो धान।
80 80 80
तर प्रिमियम हो। यसलाई हामीले अहिले एमआरपी, अब अहिले यो चैतेको एमएसपी चाहिँ नि 1683 रुपियाँ मन भनेपछि कति भयो किलोको? 1683लाई 40ले भाग गर्नु पर्यो।
भनेपछि एक कट्टामा 200 केजी धान पर्दो रहेछ।
42, अहिले 42 रुपियाँ पऱ्यो अहिले हामीले धानको अहिले चैतेको अहिले हामीले मिनिमम
यो चाहिँ चैतेको, यो चैतेको लागि। अगनीलाई चाहिँ हामीले यसलाई 55 रुपियाँ दिँदैछौँ। पछि हामी जाँदैछौँ। अगनी भनेको जुन कार्तिक मङ्सिरमा जुन दाउनी हुन्छ नि, त्यसको लागि चाहिँ यो धानलाई हामीले 55 रुपियाँ एमएसपी दिँदैछौँ, मिनिमम सपोर्ट प्राइस, न्यूनतम आधारभूत न्यूनतम मूल्य दिँदैछौँ। अहिले चैतेको लागि चाहिँ 42.5 रुपियाँ भयो, 42.5, किनभने यसको मोइस्चर धेरै हुन्छ, यसको 18% मोइस्चर लिँदैछौँ।
42.5
यो अगनी चाहिँ नि 14% मोइस्चरमा हामी लिँदैछौँ।
चामल चाहिँ कति हो?
चामलको विषयमा चाहिँ तपाईँहरू परीक्षण गर्नुहोस्। हामीले अहिले त्यो चामलको भाउ कति राख्ने भनेर हामी अहिले रणभुल्लमा छौँ। अब यो अहिले बजारमा यो अहिले हामीले जुन अलिअलि आफ्नो किसिमले परीक्षण गऱ्यौँ, यसको बजारको मूल्य चाहिँ नि एमआरपी चाहिँ 250देखि 300 रुपियाँसम्म छ। हामी त्यति डेफिनेटली राख्दैनौँ। अब मोस्ट प्रोबेबली हामी चाहिँ नि यो पर्सि हाम्रो आइतबार हाम्रो बोर्डको, हाम्रो यो नेपाल कृषि केयरको साथीहरूसँग हाम्रो बैठकी छ र हामी त्यो डिसाइड गरेर अनि त्यसपछि यसलाई सफ्ट लन्च गर्छौँ। यसलाई चाहिँ हामी विज्ञापन गर्छौँ। यसको एमआरपी 200 रुपियाँभन्दा घटी हुन्छ,
माथि जाँदैन।
200 रुपियाँभन्दा घटी हुन्छ। तर कति राख्ने भन्ने कुरा सोमबार मङ्गलबार हामी विज्ञापन गर्छौँ।
अहिले कति बिघामा खेती भइरहेको छ?
यो चामल चाहिँ, यो धान चाहिँ नि अहिले चैते 400 टन जति आउँदैछ धान चैतेमा, यो जुन जेठ असारमा जुन दाउनी हुन्छ। अब अगनीको लागि चाहिँ हामी योजना बनाउँदैछौँ। अब यो प्रिमियम भयो हुनाले यो चाहिँ नि प्राइस इन्सेन्सिटिभ भनौँ न, 200 रुपियाँभन्दा कम भनेपछि 150 170भन्दा माथि 200को बिचमा हुन्छ होला भन्ठान्छु म। अब त्यो सबैले त किन्दैनन्, अब यो कति बिक्री हुन्छ भन्ने सवाल आयो। त्यसकारण मेरो विचारमा हामी 400 टन भनेको चाहिँ नि करिब 200 टन जति चामल होइन, 200 टन जति चामल चाहिँ नि हामी यो चामल चाहिँ नि यो असार साउन भदौ असोज 4 महिनामा बिक्री हुने गरिकन हामीसँग 200 टन छ, तर त्यो थोरै क्वान्टिटी हो। र अगनीमा जुन कार्तिक मङ्सिरको दाउनी हो त्यसमा चाहिँ नि हामी करिब करिब मेरो विचारमा 1500देखि 2000 टनको टार्गेट राख्छौँ। भनेपछि 1000देखि 2000 किलो टन चामल
भने धानको हेर्दा यो अहिलेसम्मको हाइएस्ट मूल्य पो देखियो।
हो एकदम। जस्तै भन्नुहोस् न, तपाईँको 55 रुपियाँ किलो इन्टु 300 3200 किलो भनेपछि तपाईँको 1,60,000,
किसानहरूलाई धेरै मूल्य 3200 3200
3200 इन्टु 55 कति भयो?
1,76,000।
1,76,000
1,76,000 बिघाको। र यो भेराइटी चाहिँ नि 120 दिन होइन, 120 दिन हो।
120
भनेपछि यो भेराइटी लगाएपछि तोरी या मकै तुरुन्तै लाउन सकिन्छ, अप्टिमम हो। किनभने सबैले त्यति निकाल्दैन, 60 मनदेखि 80 मनसम्मको हो। भनेपछि 70 मन एभरेज भनौँ न।
नुनिया र यसमा के फरक छ?
नुनिया सानो, यो लामो।
होइन, मूल्यमा कतिको?
नुनिया महँगो होला किनभने त्यसको प्रोडक्टिभिटी कम छ।
महँगो छ, महँगो कम छ त्यसको, के अरे प्रोडक्सन कम भयो नुन्टीको, त्यसको
त्यो चाहिँ नि तपाईँको लिगेसी चामल भन्छ त्यसलाई, धान त्यो सब लिगेसी, त्यो तपाईँको पौराणिक।
ट्रेडिसनल टाइपमा गएको।
यो चामल चाहिँ नि तपाईँले किसानको कन्टेक्स्ट, किन हामीले यत्रो अभियान, यो त अभियान हो, यो हामीले व्यापार बिजनेस भन्दा पनि यो आरजु राइस मिल र यसले जुन काम गरिरहेको छ यो त अभियान हो। यो राष्ट्रलाई समान समृद्धिमा कसरी लिएर जाने, राष्ट्र नेपाली किसान मुख्य गरिकन धान किसानलाई समान समृद्धिमा कसरी लाने भन्ने अभियान हो यो। अब हाम्रो विचारमा 70 मन भनेपछि 2800 किलो, 2800 किलो इन्टु 55 त्यति चाहिँ नि किसानले पाउनुपर्छ। कति भयो? 2800 इन्टु 1,54,000, 1.5 लाख रुपियाँ बिघाको धान बिक्री चाहिँ नि तपाईँको यो धान उत्पादन गरेको खण्डमा पाउनुपर्छ।
1,54,000।
अब यसलाई हामीले चाहिँ के गर्दैछौँ भने किसानको समूह पनि बनाउँदैछौँ, किन किसानलाई अर्गनाइज गरेर उनीहरूले आफ्नो धानको सही धान खेतीलाई सही रेखदेख गर्ने, सही किसिमले चाहिँ नि उपज निकाल्ने अवस्था पनि बनाउँदैछौँ।
यो अभियान त भनिहाल्नुभयो, यो अभियानमा तपाईँले राज्यबाट के अपेक्षा राख्नु भएको छ र राज्यले तपाईँलाई सहयोग गरिरहेको छ कि छैन?
धेरै अगाडि म जन्मिनुभन्दा अगाडि चाहिँ नि जोन एफ केनेडीले के भन्नुभएको थियो भने think what you can do for the country, not what the country can do for you भनेर भन्नुभएको थियो। अब त्यसलाई चाहिँ नि मैले आत्मसात राखेर हामीले अगाडि बढाएका छौँ। राज्यबाट हामीले राज्यले के दिन सक्छ एकदम सहृदय स्वागत गर्छौँ, नभए पनि हामीले के डेलिभरी गर्नुपर्छ भन्ने एउटा अठोट र एउटा चाहिँ नि सोचका साथ हामी अगाडि बढिरहेका छौँ। यो चाहिँ एक्स्ट्रा लङ हो। अब हामीले लङ ग्रेन पनि उत्पादन गरिसकेका छौँ। अब योपालि चैतमा करिब 1000 टन, चैते भनेको असार साउनमा 1000 टन लङ ग्रेन चामल आउँदैछ। त्यो पनि अर्को भेराइटी हो। अब त्यो चाहिँ नि जब हामीले यसरी उत्पादन गरेर परीक्षण गर्छौँ अनि त्यसपछि फेरि तपाईँहरूसँग अन्तर्क्रिया गर्छौँ। अहिले चाहिँ नि यो चाहिँ प्रिमियम चामल भएको हुनाले यो के कस्तो हो, यसलाई चाहिँ कम्पेयर गर्दाखेरि जुन बजारमा अहिले प्रिमियम चामल पाइन्छ नि, त्यो चामलसँग कम्पेयर गर्दा हाम्रो चामल कस्तो अवस्थाको छ, यसको मिठास कस्तो छ, यसको सुगन्ध कस्तो खालको छ, यसको लम्बाइ कस्तो खालको छ, त्यो चाहिँ एकचोटि तपाईँहरू आफैले परीक्षण गरेर हेरेर अनि यसको चाहिँ विश्लेषण तपाईँहरूले अब आफ्नो आफ्नो पत्रिकामा, आफ्नो आफ्नो फेसबुकमा, आफ्नो आफ्नो ट्विटरमा तपाईँहरूले हालिदिनु भयो भनेदेखि अनि यसले बल रोल गर्थ्यो। तर यो चाहिँ नि मेन मार्केटिङ होइन हाम्रो, किनभने हामीसँग यो चामलै छैन। हामीसँग जम्मा 15 टन चामल छ। 15 टन चामल भनेको 1500 किलो चामल छ। तर यो चाहिँ सुरुवात हो। तर साउन 1 गतेदेखि चाहिँ नि हामीहरूसँग अनि कन्टिन्यू चामल आउँछ, किनभने हामीले त्यतिखेर करिब 200 टन जति चामल निकाल्छौँ 4 महिनामा बिक्री गर्ने गरिकन। त्यसपछि कार्तिक मङ्सिरबाट चाहिँ नि हामी कम्तीमा पनि 1000 टन जति चामल हाम्रो आउँछ र कम्प्लिमेन्ट चाहिँ नि लङ ग्रेन पनि आउँछ। लङ ग्रेन भनेको सर्वती जुन भन्छ, सर्वती भेराइटी।